नमस्ते, स्वागत छ तपाईलाई तपाईहरुकै आफ्नै युट्युब च्यानल मन्जय डंगोल युट्युब च्यानलमा। र अहिलेसम्म पनि तपाईहरुले यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो रातो बटनमा रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुनेछ। शेयर बजार सम्बन्धी बेसिक कुराकानी गर्ने सन्दर्भमा आज हामी फ्लोर सिटका बारेमा कुराकानी गर्न गइरहेका छौँ र तपाईले गुगलको ब्राउजरमा नेप्से वा नेपाल स्टक एक्सचेन्ज मध्ये कुनै पनि टाइप गर्न सक्नुहुन्छ र यहाँ नेपाल स्टक एक्सचेन्जको लिंक देखाएको छ। यो लिंकमा क्लिक गरेर तपाई नेप्सेको वेबसाइटमा जानुहोस् र हामीलाई चाहिने फ्लोर सिट तपाईले सबैभन्दा माथि यो जुन ब्ल्याक लाइन छ यहाँ होम, मार्केट डेप्थ, टुडेज प्राइस सँगै फ्लोर सिट रहेको छ। तपाई यहाँबाट पनि जान सक्नुहुन्छ, होइन भने तपाईले यहाँ होम बटन सँगै नेप्सेको जुन ट्याब छ नेप्सेज डाटा, त्यसको सेकेन्ड रोमा रहेको छ टुडेज फ्लोर सिट र तपाई यहाँबाट पनि जान सक्नुहुन्छ र फ्लोर सिटको पेज खुलेको छ। र यो फ्लोर सिट भनेको चाहिँ नेप्सेमा जति पनि सेयरको कारोबार हुन्छ, किनबेच हुन्छ, त्यो सबै किनबेचको रेकर्ड चाहिँ यो फ्लोर सिटमा चाहिँ देखिने गर्छ। र तपाईले हेर्न सक्नुहुन्छ यहाँ प्रभु बैंकको 10 किता सेयर 248 रुपियाँमा 13 नम्बर ब्रोकरले किनेको छ भने 51 नम्बर ब्रोकरबाट चाहिँ बेचिएको छ। त्यस्तै नाडेपको 20 किता सेयर 1445 रुपियाँमा 18 नम्बर ब्रोकरले किनेको छ भने 38 नम्बर ब्रोकरबाट बेचिएको छ। यसरी जति पनि कारोबार हुन्छ, किनबेच हुन्छ सेयरको, त्यो सबै फ्लोर सिटमा देखिने गर्छ। अब हामी बिस्तारै यो फ्लोर सिट चलाउने बारेमा चर्चा गरौँ। तपाईले हेर्न सक्नुहुन्छ यहाँ स्टक सिम्बल छ। यो स्टक सिम्बल किन चाहियो भने फ्लोर सिट मात्र भन्दाखेरि सबै कम्पनीहरूको रेकर्ड चाहिँ देखाउने गर्दछ भने कुनै एउटा कम्पनीको मात्र तपाईले एनालाइसिस गर्नु पर्यो भने चाहिँ यहाँ स्टक सिम्बलमा गएर कुनै एउटा कम्पनीलाई चुज गरेपछि त्यो कम्पनीको मात्र दिनभरको कारोबारको रेकर्ड चाहिँ देखाउने गर्छ। जस्तै तपाईले एग्रिकल्चर डेभलपमेन्ट बैंक एडिबिएल को मात्रै तपाईले कति किनबेच भएको छ, कुन कुन ब्रोकरबाट किनिएको छ, कुन कुन ब्रोकरले बेचेको छ हेर्नु पर्यो भने तपाईले एडिबिएल यहाँ क्लिक गर्नुहोस् र यो टोटल रो छ, यहाँ 20 भनेको चाहिँ यो 20वटा रो मात्र देखाउनलाई यो भनिएको हो। हामीले चाहिँ सकभर एकैचोटि बढीभन्दा बढी रो देखाओस् भन्ने हिसाबमा चाहिँ सबैभन्दा बढी अङ्क 500 छ, यो 500लाई चुज गर्दैछौँ। र अब हामीले यो फिल्टरमा क्लिक गर्न साथै तपाईले देख्न सक्नुहुन्छ यहाँ एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट बैंकको मात्र फ्लोर सिट देखाएको छ र समग्रमा जम्मा 53वटा, आज दिनभरमा 53वटा कारोबार चाहिँ भएको देखिन्छ भने 11,000 टोटल क्वान्टिटी तपाई हेर्न सक्नुहुन्छ 11,760 किताको किनबेच भएको छ र यो पैसाको रूपमा चाहिँ 41,21,176 रुपियाँको कारोबार भएको देखिन्छ। यसरी स्टक सिम्बलमा तपाईले कुनै पनि संस्था विशेषको मात्र फ्लोर सिटलाई चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै अर्को एउटा कम्पनीको हेरौँ, जस्तै इबिएल एभरेस्ट बैंक लिमिटेडको, यहाँ फिल्टरमा क्लिक गर्नुहोस् र यहाँ तपाई देख्न सक्नुहुन्छ एभरेस्ट बैंक लिमिटेडको मात्र फ्लोर सिट देखाएको छ। 60,954 किता कारोबार भएको देखिन्छ भने कारोबार रकम 49,69,450 रुपियाँ र 41वटा कारोबार चाहिँ भएको देख्न सक्छौँ। यसरी स्टक सिम्बलको अर्थ चाहिँ कुनै एउटा कम्पनी विशेषको मात्र हेर्नको लागि चाहिँ स्टक सिम्बलको युज गरिन्छ। त्यस्तै बायर, यो बायर भनेको चाहिँ ब्रोकर हो। कुनै एउटा ब्रोकरले के कति कारोबार गरेको छ, के कति किनेको छ भनेर हेर्नको लागि तपाईले यहाँ बायरमा जस्तै मैले 21 नम्बर ब्रोकरले के कति किनेको छ भनेर हेर्न मन लाग्यो भने 21 नम्बर ब्रोकर लेख्नुहोस्। त्यसपछि तपाईले फिल्टरमा क्लिक गर्नुहोस् र यहाँ 21 नम्बर ब्रोकरले किनेको सेयरहरू मात्र देखाउनेछ। तपाई हेर्न सक्नुहुन्छ 231वटा कारोबार चाहिँ 21 नम्बर ब्रोकरले गरेको देखिन्छ भने 38,27,505 रुपियाँको चाहिँ आज कारोबार गरेको देख्न सक्छौँ।
र त्यो भने कित्ताको हिसाबमा चाहिँ 11,798 कित्ता चाहिँ 21 नम्बर ब्रोकरले किनेको देखिन्छ। त्यस्तै 21 नम्बर ब्रोकरले बेचेको हेर्नु छ भने तपाईले बायरको 21 लाई डिलिट गर्नुहोस् र यहाँनिर 21 लेख्नुहोस् र फिल्टर गर्नुहोस् र हामीले 21 नम्बर ब्रोकरबाट बेचिएको सेयरहरूलाई यहाँ देख्न सक्छौँ। जम्मा 106 वटा कारोबार मार्फत 26,01,784 रुपियाँ बराबरको सेयर चाहिँ 21 नम्बर ब्रोकर मार्फत बेचिएको देख्न सक्छौँ। यस्तै गरी तपाईले कुनै पनि ब्रोकरले के कति किनेको वा के कति बेचेको छ चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। यो फ्लोर सिटको अर्को विशेषता भनेको तपाईले यहाँ स्टक सिम्बल, यो यहाँनिर रहेको स्टक सिम्बलमा तपाईले क्लिक गर्नुभयो भने यसबाट चाहिँ फिल्टर हुने गर्दछ अर्थात् सर्टिङ ए देखि जेड सम्म क्रमैसँग कम्पनीहरूको लिस्ट देखाउनेछ। जस्तै तपाईले देख्न सक्नुहुन्छ एडिबिएल, एडिबिएल, एडिबिएल र यो एडिबिएल को ट्रान्जेक्सन सकिसकेपछि अर्को कम्पनी देखाउनेछ। जस्तै एएचपिसी, एएचपिसी को सबै कारोबार देखाइसकेपछि एकेपिएल, यसरी नै ए देखि जेड सम्मका सबै कम्पनीहरूको फिल्टर गरेर देखाउने गर्दछ। त्यस्तै तपाईले यो बायर ब्रोकरको आधारमा पनि यसरी फिल्टर गरेर हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्, यहाँ 1 देखि 1 नम्बर ब्रोकरदेखि यसरी 1 2 3 4 5 यसरी नै बायर ब्रोकरको पनि फिल्टर गर्न सक्नुहुन्छ। त्यस्तै गरी सेलर ब्रोकरको पनि फिल्टर गरेर हेर्न सक्नुहुन्छ। फ्लोर सिटको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईले कुनै पनि कम्पनीलाई कुन चाहिँ ब्रोकरले बढी मात्रामा किनिरहेको छ वा कुन चाहिँ ब्रोकरले बेचिरहेको छ भनेर तपाईले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। जस्तै हामी उदाहरणको लागि आजको टप टर्नओभर कम्पनीको हामीले हेर्दैछौँ। जस्तै आजको टप टर्नओभर कुन चाहिँ कम्पनीको रहेको छ? आजको टप टर्नओभरमा प्रभु बैंकको छ। अब हामी प्रभु बैंकलाई कुन चाहिँ ब्रोकरले किनिरहेको छ र कुन चाहिँ ब्रोकरले बेचिरहेको छ भनेर फ्लोर सिटमा एनालाइसिस गर्न जाँदैछौँ। अब हामीले स्टक सिम्बलमा प्रभु बैंक खोज्नु पर्यो। PRVU हो प्रभु बैंकको सिम्बल। त्यसपछि बायर र सेलर बक्सलाई खाली नै राख्नुहोस् र टप रोजलाई 500 गर्नुहोस् र फिल्टर गर्नुहोस्। र यो फिल्टर गरिसकेपछि तपाईले फेरि बायर ब्रोकर मार्फत फिल्टर गर्न सुरु गर्नुहोस्। र यसमा चाहिँ जस्तै 1 नम्बर ब्रोकरले जम्मा 30 किता मात्र किनेको देखिन्छ भने 4 नम्बर ब्रोकरले जम्मा 3 वटा कारोबार र यसरी हेर्दै जाँदा सबैभन्दा बढी कारोबार गरेका ब्रोकरहरूलाई तपाईले चाहिँ वाच गरेर त्यसको चाहिँ के कति किता किनेको छ पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै 13 नम्बर ब्रोकरले 1 2 3 4 5 6 7 वटा कारोबार गरेको रहेछ। अब तपाई 13 नम्बर ब्रोकरले कति किता किन्यो भनेर हेर्नु चाहनुहुन्छ भने प्रभु यहीँ भयो, बायरमा चाहिँ 13 नम्बर टाइप गर्नुहोस् र यहाँ 13 नम्बर ब्रोकरले किनेको कारोबार देखाएको छ 2154 किता। यसरी फ्लोर सिटमा सबैभन्दा बढी कारोबार गर्ने ब्रोकरलाई फलो गरेर तपाईले कुन चाहिँ ब्रोकरले त्यो सेयर उठाइरहेको छ भन्ने कुरालाई थाहा पाउन सक्नुहुनेछ। त्यस्तै सेलरको पनि सबैभन्दा बढी मात्रामा कुन चाहिँ ब्रोकर मार्फत कारोबार भएको छ त्यसको आधारमा चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यसको लागि सेलरमा तपाईले फिल्टर गर्नुहोस् र फिल्टर गरेपछि तपाईले देख्न सक्नुहुन्छ जस्तै 22बाट 4वटा गरेको छ, 25बाट 2वटा, 26 जुन चाहिँ ब्रोकरको सबैभन्दा बढी मात्रामा कारोबार भएको छ तपाईले देख्न सक्नुहुन्छ। 29 नम्बर ब्रोकरको तपाईले धेरै कारोबार भएको देखिन्छ। यहाँनिर 29 नम्बर ब्रोकरको तपाईले सर्च गर्नुहोस्। यताबाट हामीले सेलरको हेर्दैछौँ, यहाँनिर 29 नम्बर टाइप गर्नुहोस् र फिल्टर गर्नुहोस्। 29 नम्बर ब्रोकरले 15वटा कारोबार गरेको रहेछ, जम्मा 6490 किता सेयर चाहिँ 29 नम्बर ब्रोकर मार्फत बेचिएको देखिन्छ। यसरी तपाईले चाहिँ कुनै पनि सेयरको स्क्रिनिङ गरेर हेर्न सक्नुहुन्छ। फ्लोर सिट सम्बन्धी हामीले बुझ्नुपर्ने कुरा यति नै हो। तपाईले यसलाई प्र्याक्टिस गर्दै गर्नुहोस् र अन्य भिडियोहरू पनि हामीले लिएर आउने नै छौँ। यदि तपाईले मन्जय डंगोल युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला।
र हामी अन्य भिडियोहरूसँगै फेरि आउनेछौँ।